Hello guys, welcome back to my YouTube channel. अहिले म चाहिँ बुटोलमा छु र बुटोल मैना बगरमा आइराख्दाखेरि त्यहाँ चाहिँ हाट बजार लाग्दो रहेछ। शनिबार र कुन कुन दिन लाग्छ। म एउटा अटोमा चाहिँ जाँदैछु हाट बजारमा है। ठाउँ छ र छ कि छैन है अटोमा चाहिँ होइन, कति पैसा लिन्छ अब एकचोटि जानु पर्यो। हाट बजारमा हो र?
नै।
कहाँ हो र?
यी
छोडिदिनु न हाट बजारमा।
हजुर।
होइन, हामी त गैरी पेट जाने सर, हामी
ए रिजर्भ हो क्या तपाईँहरू?
रिजर्भ भन्दा नि हामी एकछिन त्यो हाट बजार यता परेको सर होइन, हामी यता जाने क्या।
ए कति लिन्छ हाट बजार गएको एउटा अटोमा? मेरो
यहाँबाट 30 रुपियाँ 50 रुपियाँ लिन्छन्।
आउने बेला पनि त्यही हो।
एक्लै भयो भने 50 लिन्छन्, धेरै भयो भने 30 रुपियाँ।
नत्र 30। ल अर्कोमा रोक्छु म त्यसो भए। ल 30 रुपियाँ लिँदो रहेछ होइन। 30 रुपियाँमा चाहिँ अब अर्को अटो आयो भने ठ्याक्क जान्छु म यो हाट बजारमा। अटो पनि आइरहेको छैन। हाट बजार चाहिँ बबाले हुन्छ होला सायद। मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ नवलपुरमा भएको थियो भने अब यो बुटोलमा चाहिँ चेक गरौँ, हेरौँ कस्तो रहेछ त्यहाँको हाट बजार, के के पाइने रहेछ, फ्रीमा के पाइने रहेछ अरू भन्दा नि यसो सोधौँ। फ्रीमा कसैले केही त्यता डिस्ट्रिब्युट गरिराखेको पनि पाउन सकिन्छ। फ्रीमा चेक गर्दैछु म, किन्न चाहिँ म केही पनि किन्दिनँ किनकि I don't need to buy for now. अहिले केही पनि किन्नु पर्दैन होइन। अब कुन आउँछ अटोमा अथवा केमा म यसो हेल्प मागेर जान्छु। हेर्दै गर्नु होला भिडियो है। एउटा अटो आइरहेको छ, त्यसलाई सोधौँ है त कहाँ जानु रहेछ है। हाट बजार हो र? यसमा जाउँ। हाट बजार टाढै हो यहाँबाट?
हजुर जान्छ 50 रुपियाँ।
हाट बजार कति हो? घटाउन मिल्दैन यस्तो अलि?
एकजना एक्लै हुनुहुन्छ, दुईजना हुनुहुन्छ?
दुईजना त कसलाई लिएर जाने त नि।
त्यही हो।
50 हो?
हजुर।
पैसा छैन के अरे 50मा छ।
के गर्नुहुन्छ त,
फेरि आउन नि पऱ्यो फेरि त। अनि
आउनु पर्यो त्यही हो दाइ।
यस छोडिदिन मिल्दैन फ्रीमा?
मिल्दैन।
30 दियो हुन्न?
हाट बजार कहाँतिर हो र?
ठ्याक्कै हाट बजारमा त के रहेछ भनेर हेर्न जान लागेको। म चाहिँ यता साङ्जाबाट आएको, यतातिर चाहिँ म खासै घुम्दिनँ, त्यही पनि के रहेछ भनेर है त।
हजुर ल बस्नुहोस्, ल अगाडि आउनु न, भिडियो गर्नु लाइनमा रहेछ।
ल जाउँ अगाडि, ल जाउँ। त्यसो भिडियो यसो गर, मैले कहिले चाहिँ भिडियो गराउँछु।
हजुर
ए यो के हो? उसबाट हो, इभी हो?
यो हाम्रो यी जस्तै भनौँ।
ए चार्ज गर्ने?
हजुर
कति भयो तपाईँले चलाएको यो?
यो तपाईँको 3 वर्ष भयो म चलाउन लागेको।
ए अस्ति नै एक्चुली मैले एउटा भिडियो गराउँदाखेरि 50 लिएको थिएँ, त्यहाँ बसबारबाट अलि उतापट्टि गएको, अनि 50 लिँदाखेरि धेरै धेरै लियो धेरै लियो भनेर है।
हजुर होइन, तपाईँको हाम्रो डुली हेरेर हुन्छ होइन।
ए अँ
नजिकमा अब त्यो चौरेको 30 रुपियाँ हो होइन।
ए अँ
जसरी हामी यहाँदेखि यहाँ रुखसम्म गयो भने तपाईँको 30 रुपियाँ लाग्छ होइन।
अँ
त्यहाँ हाट बजार गयो भने 50 रुपियाँ, बस बाह्र गएको 50 छ यहाँ।
त्यो हाट बजार एकदम धेरै मान्छे हुन्छ नि, कस्तो हो?
त्यहाँ धेरै हो, आज बजार हो, बजारको दिन। हजुर
ल जाऊँ न त अगाडि नि हेरौँ न।
यो पुल चाहिँ तपाईँको सोमबारतिर तपाईँको आइतबार सोमबारतिर तपाईँको बन्द हुन्छ यो पुल चाहिँ।
पुल आइतबार सोमबार बन्दै, कोही पनि चल्न पाउँदैन।
हजुर हजुर हामी अटोको लागि चाहिँ, तपाईँको शनिबारको दिन चाहिँ पायो।
ए अटोको लागि। अँ अँ
अरू तपाईँको सोमबार आइतबार मङ्गलबारतिर अरू बार चाहिँ तपाईँको बिहान 9 बजेदेखि 11 बजीसम्म बन्द हुन्छ।
ए अँ ए अँ अँ अँ
अनि 11 बजी खुल्यो भने तपाईँको 3:30 बजेदेखि 5 बजीसम्म बन्द हुन्छ।
तपाईँको नाम के भन्नु अरे?
मेरो प्रदीप चौधरी।
ए यहीँ बुटोलै घर?
होइन, दाङ हो।
ए दाङ, दाङबाट बुटोलमा।
हजुर हजुर
ए कति वर्ष भयो नि अटो चलाएको?
3 वर्ष।
ए ल म त यत्तिकै त्यहाँ रुमबाट होटलबाट बाहिर निस्केको थिएँ, अनि कस्तो रहेछ त आज भने, अनि शनिबार भनेपछि पक्कै आज हाट साट केही छ यहाँ भनेर अनि यसो हेर्नु पऱ्यो।
हजुर
टाढै रहेछ है।
यसलाई चाहिँ अमर पथ भन्छ।
ए अमरपथ। यो चौडा बस पार्क कतापट्टि हो?
चौरा बस पार्क उतातिर पर्छ।
ए
हामी मेन रोडमा हिँड्न पान्नौँ, भित्रभित्र।
ए भित्रभित्र सबवेमा मात्रै हो।
हजुर हजुर।
बुटोलको अमरपथ है गाइजहरू। ल अमरपथमा छु म अहिले। कस्तो छ अमरपथतिर हेर्नुहोस् है। मलाई।
ठ्याक्क चाहिँ हाट बजारमा छोडिदिनु भयो। 50 रुपियाँ चाहिँ दिएँ, 30 होइन 30 भन्नुभएको थियो कि। ल हाम्रो यहाँ चौधरी दाइले चाहिँ मलाई 30मा ल्याइदिनु होला। ए ठुलै रहेछ त अनि पैसा राख्ने भाँडो त है। कति दिनभरि राम्रै व्यापार हुन्छ होला नि।
हो न त।
अब कतापट्टि हो यहाँबाट? सिधा हो?
यो सिधै यो बजारको बजार चाहिँ यो भित्र छ है, यसभित्र।
ए यहाँभित्रपट्टि हो।
हजुर।
ल ल है त, ल धन्यवाद। ल 30मा आइयो है गाइज, अहिलेसम्म चाहिँ 50 50 भन्दै हुनुहुन्थ्यो। यसमा चाहिँ ल ल ल ल ल ठिक छ।
यहाँबाट पसेको भयो त्यहाँ।
यस्तो रमाइलो रहेछ यतापट्टि। अब जाम चाहिँ कता मलाई थाहा छैन है, अब फर्स्ट टाइम त हो यहाँ होइन, त्यही भएर यो एकदम गर्मी छ बुटवलमा। अब क्यामेराले पनि कतिको साथ दिन्छ दिन्न थाहा छैन, त्यही पनि I will be keep vlogging. Okay अब भित्र जाँदैछु म, हेरौँ। छाता ओढेर बस्नुपर्ने भइरहेको छ। जस्तै सुरु हो यहाँबाट हो, यता 8 बजा।
त्यहाँ सुरु।
अब यहाँबाट सुरु भयो।
हजुर।
तपाईँ पनि बेच्नुभएछ केही?
नै त्यो उहाँदेखि उता सुरु भयो।
ए ल ठिक छ। ल यस्तै बाजे बजै पनि। यो वेट नाप्ने हो, कति हो नि?
10 रुपियाँ बाबु, 10 रुपियाँ, 10 रुपियाँ।
10 रुपियाँ। ए ल बाजे बजैलाई चाहिँ हल्का हेल्प गरिदिनु पऱ्यो। 10 रुपियाँमा चाहिँ म कति केजी रहेछु चेक पनि गर्नु पऱ्यो, किनकि लामो समय भइसक्यो मैले वेट ननापेको है। चप्पल खोल्नुपर्छ होला नि होइन? यसो बस्नु गाई, खुट्टा पनि दुखेन है मैले। कति केजी रहेछ बाजे म?
नलाउनु, 85 हुनुहुन्छ, 85।
85।
ए 85।
85 भनेपछि त धेरै मोटो भयो। 10 रुपियाँ होइन? ल यसरी वेट नाप्ने चाहिँ फर्स्टमा आजसम्म मैले लगभग 5 इयर्स जति भइसक्यो होइन, वेट नापेको थिएन। अब 85 केजी भइसकिएछ। मैले चाहिँ लगभग म 75 हुने बेलामा चाहिँ नापेको थिएँ, त्यसपछि नापेको थिएन। 10 केजी बढेछु म 5 वर्षभित्रमा है। वा एकदम धेरै मान्छे हुँदो रहेछ, एकदम चलपल हुँदो रहेछ हाट बजार भन्ने ठाउँमा चाहिँ। फर्स्ट टाइम हो। मलाई यो पनि थाहा छैन कि फेरि भ्लगिङ गर्न पाउँछु कि पाउँदैन भित्र भनेर है। तैपनि यस्तो अब भित्र के छ भनेर भिडियो बनाइदिउँ भनेर है। बुटवल भाइब्स है गाइजहरू, ल यस्तो बबाल छ। वा मलाई चाहिँ कन्फ्युज भइरहेको छु यतापट्टि हो कि यतापट्टि जाने भनेर, तैपनि भित्र हेर्दै जाऊँ के रहेछ कतापट्टि है। तर मलाई देखेर मान्छेहरू एकदम हाँसिरहेको अवस्था छ। यस्तो रमाइलो छ भित्रतिर है। यो हाट बजार भन्ने चाहिँ मैले फर्स्ट टाइम नवलपुरमा एकपटक गएर चेक गरेको थिएँ। आज चाहिँ होइन यो सेकेन्ड टाइम हो बुटवलतिर होइन। यस्तो रमाइलो मान्छेहरू हुनुहुँदो रहेछ बुटवलमा चाहिँ एकदम राम्रो। म मेरो ड्रेसअप देख्नु हो भने तपाईँ दङ्ग पर्नुहुन्छ क्या, चप्पल सप्पल यस्तो लगाएर आइरहेको छु म। त्यही पनि एक दिन घुम्दिउँ भनेर भित्र होइन। तर यतापट्टि शीतल रहेछ है थोरै, शीतलतिर हेर्दै न के के पाउनु रहेछ। केरा एकदम महँगो छ, केरा नेपालमा एकदम महँगो छ भन्नु चाहिँ कति रुपियाँ दर्जन रहेछ म सोध्छु है त। कति हो केजीको?
दर्जन हो बाबु।
एक दर्जनको कति हो?
200 पऱ्यो, 100को तिनवटा। अझ 400 रुपियाँ दर्जन, 300 रुपियाँ दर्जन हो।
ए यो 400 हो। एउटा पिसको कति हो?
30 भन्दा धेरै पऱ्यो।
एउटाको 25 32।
32। 100को तिनवटा।
ए राम्रो रहेछ नि केरा चाहिँ। यो कहाँको हो केरा?
पाल्पाको बाबु।
ए पाल्पाको केरा एउटाको 30 रुपियाँ पऱ्यो है, यस्तो महँगो छ केरा। यति धेरै बिजी रहेछ यहाँ बाहिर चाहिँ मान्छेहरू त होइन, तर चाहिँ यो उसहरू चाहिँ रहेछ कि जो सप्सहरू रहेछ है, मान्छेहरू त्यति नभए पनि। यता एकजना पनि बस्नु रहेछ, अब यहाँ पैसै छैन दिनलाई। मैले तपाईँलाई पहिले भनिसकेँ मसँग 60 रुपियाँ मात्रै छ भनेर। अब फर्किने बेलामा चाहिँ म हिँडेर जानुपर्छ है गाइजहरू। हिँडेर गए पनि केही भएन, हिँडेरै गइदिन्छु म, यहाँ नजिकै हो। किनकि अहिले 3 बज्यो, अब 6 बजीसम्म चाहिँ खतरा हाँसेर जानुभयो सरहरू, खोइ किन हो मलाई देखेर होला सबैजना हाँसिराख्नु भयो। हाँस्न त तैपनि म हाँस्नु भएन है सबैजना। यो चाहिँ खतरा भाइरल रहेछ क्या कि यो चाहिँ के हो, जुस हो कि मोमो? यति धेरै मोमो त खतरा फेमस रहेछ क्या, बिजी छ त लास्टै
हो, हाम्रो यहाँ भैरव दाई, उहाँ दाईको।
तपाईँहरूको हो? ए खत्रै बिजी रहेछ। हामीलाई फेरि यो गीत मन पर्दैन, गीत बजिरहेको छ पछाडि होइन, गीत चाहिँ मनै पर्दैन। ल हेर्नुहोस् गाइस, कति उतैसम्म हो कि कता हो, अलिक कन्फ्युज भइरहेको छु म, तै पनि जाम है अगाडि। एकजना बाँसुरी बसाउँदै बस्नुभएको रहेछ। तपाईँको ब्याग होइन यो पछाडिको झोला? झोला तपाईँको होइन? उता समालेर राख्नुहोस्, उता पछाडि लात्ताले हान्दा गइरहेको सबैजना। झोला चाहिँ खिचेर पुरै धुलै धुलो बनाइदिएको चाहिँ गाइजहरू यस्तो। यताको त किन्न सकिन्न होला, महँगो होला सायद है। मलाई चाहिँ यस्तो फिल भइरहेको छ कि म खतरा भ्लगर हो, ठुलो भ्लगर हो, नेपालकै टप भ्लगर हो जस्तो भइरहेछ। तर म जस्तो काम नलाग्ने, म जस्तो भन्नाले होइन, कसैले पनि नचिनेको भ्लगर कोही पनि छैन है गाइस। फर्स्ट भिडियो जस्तो भइरहेछ क्या अझै। हेरौँ न भित्र यता हो लागि हो, मेरो लागि त होइन, हेरौँ न एकचोटि है। ए यस्तो यस्तो मात्रै रहेछ है गाइजहरू यतातिर। यता त झन् राम्रो यस्तो पुरै मान्छे नराम्रो भयो यिनीहरूसँग त फोटो खिचाउनु पाइयो नि होइन। ओहो ओहो ओहो, एकलाट भित्र गइदिउँ है त, भित्र के छ भनेर। बुटोलको गर्मीमा बाहिर चाहिँ त भिडियो बनाउन सकिन्न किनकि क्यामेरा एकछिनमै तात्छ, मेरो आँखा बन्द भएको भएछ। तै पनि यस्तो भित्रपट्टि चाहिँ के छ भनेर हल्का यसो देखाइदिउँ भनेर है। अटो चाहिँ भित्रै आउँदो रहेछ, तपाईँले भित्र लगेर छोडिदियो भने होइन अटो भित्रै आउँदो रहेछ। यता माथि चाहिँ के रहेछ, माथिबाट गएर एकचोटि गएर हेरिदिउँ त गाइस। ए माथि त अफिसहरू रहेछ, के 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 यस्तो छ है। यस्तो मुनि चाहिँ छ क्या भित्र है। धेरै कुराहरू देखाउँदिनँ तर सर अगाडिपट्टि देखाउँछु है, को को के के देखिन्छ है गाई चाहिँ। ल अब ल हेर्नुहोस्, हाट बजार बुटोलको यो अमरपथबाट भित्रपट्टि मान्छेभन्दा धेरै अटो छ र नि गाइस, किन यस्तो? पाल्पाको केरा, काफल पनि बेच्न राखिएको रहेछ है ल है। वा यस्तो बब्बाल
यस्तो
कलेराहरू पनि रहेछ। जे जे देखिन्छ म सबै देखाउँदै हिँडिरहेको छु है तपाईँहरूलाई। यो उपाय हो नि सर, के हो डेलिभरी हो? यो बुटोलमा मात्रै हो कि के हो र?
होइन, बाहिर पनि छ, काठमाडौँमा पनि छ,
काठमाडौँमा पनि छ, पोखरामा पनि छ। के के डेलिभरी गर्नुहुन्छ?
सबै हुन्छ सर।
खानादेखि लिएर सामानहरू सबै।
सबै हुन्छ।
महँगो छ कि सस्तो छ यो?
ठिकै छ सर, नर्मल्ली चार्ज 150देखि सुरु छ।
ए
जत्रो भयो भने सानोतिनो 1 केजी भनेपछि अब भित्र 500 ग्रामको पनि अब यत्रो सानो पनि 150 लाग्छ सर।
सही। अघि यहाँ मैले पार्किङ गरेको देखेँ तपाईँले, अनि सोधौँ भन्ने लागिरहेको थियो, अनि फेरि त्यो भएर एकचोटि सोधिदिएको कि म यसो भ्लगिङ गर्दै थिएँ यहाँ चाहिँ, म पोखराबाट हो, अनि कहिलेकाहीँ यसो बुटोलतिर आउँदाखेरि भिडियो सिडियो बनाउँछु। त्यही त। ल ल, गर्मी धेरै छ है।
आउनु न अफिस आउँदा हुन्छ, कस्तो राम्रै छ।
उपायको अफिस कहाँ छ?
हाम्रो कालिका नगर छ यहाँ त।
ए ल ल हस्, ल ल ल। उपाय भन्ने यो डेलिभरी एप्लिकेसन मार्फत तपाईँले चाहिँ आफ्नो सामानहरू अर्डर गर्नुभयो भने ठ्याक्क डोर स्टेपमै आउँदो रहेछ है। यता चाहिँ लाइन बिग्रिएर इलेक्ट्रिसिटी मेन्टेनेन्स पनि भइरहेछ। यस्तो त जुन सिटीमा गए पनि देख्न पाइन्छ होइन त guys. What is going on here? यसै गीत मनै पर्दैन मलाई, गीत खतरा बजिरहेछ फेरि यतातिर है। फ्रीमा जुस पाइन्न? फ्रीमा, बिना पैसाको, बिना ठेउवाको नै खे। मसँग पैसा छैन क्या, पैसा नतिरी अलिकति टेस्ट गर्न पाउँदैन, थोरै अलिकति मात्रै। के हो यो उखुको हो? पैसा छैन, थोरै टेस्ट गर्न पाउँदैन, थोरै मात्रै अलिकति। कस्तो रहेछ? के नाम छ तपाईँको यो जुस? तपाईँको पसलको नाम छैन? खालि जुस बेच्नुहुन्छ मात्र?
ए यस्तो जुस चाहिँ अब यो पैसा दिनु पर्दैन नि, साँच्चै हो नि? फ्रीमा जुस खाँदैछु है गाइज मैले देख्नु तपाईँहरूले है। प्योर उखु आइस थोरै कस्तो रहेछ ट्राई गरौँ है त। वा थोरै निम्बु पनि हालेर रहेछ क्या हो? कहाँ राखिदिने हो अब? फालिदिने हो? ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको एकदम खत्रै जान्छ अब है। धेरै मान्छे खान आउनु होला। नाम के छ तपाईँहरूको पसलको?
भन्नुभएको होइन?
भन्नुभएको थियो उतापट्टि हो,
होइन, यही हो के?
सधैँ यहीँ हो?
सधैँ।
ए ल, यो हाट बजारमा चाहिँ गाइजहरू यस्तो खतरा रहेछ है। ल 30 वर्ष यहाँ कहाँ घर कहाँ हो तपाईँहरूको? ए ल हुन्छ ल, धन्यवाद ल तपाईँलाई। म चाहिँ गाइज यो क्यामेराबाट बनाइराखेको भिडियो होइन, तर क्यामेरा डेड भएपछि मैले मोबाइलबाट बनाएँ। अलिकति फ्रीमा पनि जुस ट्राई गरियो, टेस्ट गरियो। अब हेरौँ अगाडि जाऊँ, अब धेरै नभुलौँ यहाँ है। ए यो वेस्ट नाप्नेको त पुरै भिड रहेछ ल, यस्तो रमाइलो छ। आज चाहिँ मैले फर्स्ट टाइम धेरै पछि वेट नापेको। तपाईँ के गर्नुभएछ यता? के गर्नुभएछ? भिक्षा? ठिक छ ल। मकैको कति हो नि फेरि?
मकै त हेरी हेरी हो, 20 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ।
कहाँ यहीँ बुटोलकै हो?
छवटा।
यस्तो गर्मी छ म खाइनँ, सोधेको मात्र क्या है, पछि खान्छु ल। ल ल, एकदमै गर्मी छ गाइज, मकै खाएर बस्ने छैन। जुस चाहिँ खाइयो फ्रीमा होइन, अब अरू घुमेर सोधेर खाएको भए त के के खाइन्थ्यो होला। तै पनि this much for today है, आजको लागि यति नै। अब फर्किनुपर्छ यहाँबाट। बरु यसो यो अटो फ्रीमा पायो भने त जानलाई सजिलो हुन्छ नि। यतापट्टि पनि यस्तो खालको रहेछ है। हेर्नु त अटो कति छ बुटोलमा। गर्मीले गर्दा मेरो गोप्रो चाहिँ पुरै डेड भएको अवस्था है गाइज। 31 डिग्री रहेछ, तैपनि अब क्यामेराले खिच्न सकेन है। ओ my God, यति धेरै चलपल छ अगाडि। हेर्नु त गाइज, लास्ट चलपल हुँदो रहेछ कि आज यो। ओहो, आएको आएकै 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 कति हो यो, के अरे अटोहरू। ओहो, अझै आउँदैछ अझै आउँदैछ यहाँ त। ओ my God, कति अटो धेरै आएको आएकै आएको आएकै छ त। हैट। ओहो, हामीले पोखरा ठुलो सिटी भनिन्छ, पोखरा भन्दा त बुटोलै ठुलो जस्तो लागिरहेको कि मलाई, किनकि हेर्नु नै यति धेरै यो हाट बजारभित्र यस्तो भिड छ पुरै। ओ my God, म कहाँबाट आएको हो भन्ने चाहिँ अहिले म ठ्याक्क बिर्सिराखेको अवस्था छ, तैपनि हेर्दै जाऊँ ल अगाडिपट्टि। ओहो, आँखा चिम्मै भइसकेको छ मेरो गर्मीले। मैले मेरो सनग्लास पनि हाल्न बिर्सेको छु है, तैपनि हेरिदिउँ न अगाडि जाऊँ घुम्दै के के देखिन्छ होइन। हैट, यो साइडमा त लास्ट गर्मी रहेछ गाइज। एउटा फाइदा चाहिँ भयो, के फाइदा भयो भन्दाखेरि म 85 केजी रहेछु भन्ने चाहिँ मलाई आज थाहा भयो कि होइन, धेरै पछि मैले मेरो वेस्ट नापेको नि त। अनि यो लास्टै बिजीवाला मोमो चाहिँ देखियो यतापट्टि होइन। वा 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 वा,